30देखि 35 लाखसम्म चाहिँ हामीले यो गीतमा इन्भेस्ट गरेका छौँ।
जसरी हुन्छ हामीले अडियन्सलाई खुसी बनाउने, अडियन्सलाई नचाउने होइन, रमाउने खालको प्रोजेक्टहरू हामीले दिनुपर्छ भनेर दाइले लागि पऱ्यो, आफ्नो ठाउँबाट गर्नुभएको छ। म
सुँगुरको टाउको भयो होइन, जे चाहिन्छ अब डिरेक्टरले जो चाहिन्छ त्यो चाहिँ दिनु पर्यो। अब दुश्मन हेरेको हेरे बनाइयो, अब दुश्मन नाचेको नाचै बनाउन नाच नाच भाइ नाच हो होइन,
नाच
हामी ट्रकको जो सिन छ त्यसमा एकदमै रिस्की भएको छ। दाइलाई ह्याट्सअपै गर्छु म त्यसको लागि, किन भनेपछि बिहानको टाइम अनि ट्रकमाथि चढ्नु पऱ्यो, हामीले बस त्यो लगाएर त्यसको माथि दाइलाई चढायो, त्यसपछि त्यसमा पुरा आइस
बिहानको टाइम थियो,
चाहे शीत थियो।
आइस, अनि के भयो भनेपछि माथि कोही छैन। अब दाइलाई के गर्ने, दाइ उता चढ्ने कि यताबाट जाने, म यताबाट जान्छु भन्यो।
दुर्गेस दाइ, आज तपाईँको जन्मदिनको उपलक्ष्यमा तपाईँले यति राम्रो भिडियो, यो तपाईँको टिमले बनाएको भिडियो रिलिज गर्नुभयो। यो भिडियो निर्माणको अलिकति आफ्नो कुराहरू सेयर गरिदिनुहोस् न प्लिज।
अब फर्स्ट अफ अल त अब बर्थडे थियो हाम्रो होइन, त्यो गीतमा बर्थडेमा चाहिँ एउटा गीत रिलिज गरौँ भनेर हाम्रो सबै टिमले नै एउटा एक किसिमको अलि फरक टाइपको गीत, अलि हाम्रो इन्डस्ट्रीमा पनि अलि फरक टाइपको चाहिँ भिडियो, सबै कुरा चाहिँ फरक फरक तरिकाले गरौँ भन्ने हिसाबले गरे हो। जस अब दर्शक श्रोताको हातमा हामीले अब यो गीतलाई चाहिँ बजारमा पठाएका छौँ।
सुन्दैका छौँ
अब कस्तो लाग्छ दर्शक श्रोताको प्रतिक्रियाको हामी वेटिङमा छौँ।
यो भिडियो हेरिरहँदा मान्छेले यसलाई म्युजिक भिडियो भन्दा पनि एज अ टाइपको फिल्म, सर्ट फिल्म जस्तो बनेको भन्ने खालको प्रतिक्रिया पनि प्राप्त भयो। यसको कन्सेप्ट यो कसरी बनाउनु भयो, गीतदेखि भिडियोसम्मको अलिकति सेयर गरिदिनुहोस्। डाइरेक्टर साहब पनि सँगै हुनुहुन्छ, आर्टिस्टहरू पनि, ऱ्यापर पनि सँगै हुनुहुन्छ। यसपटक भियोमा राजपाल राईसँगको यो कोल्याबलाई पनि अलिकति केही कुरा गरिदिनुहोस् न, कस्तो रह्यो?
अब भिडियो चाहिँ अब बिजु भाइ र हामी बसेर पहिला सल्लाह गऱ्यौँ, अनि बिजु भाइको जुन आइडिया छ त्यो आइडियाहरू मलाई मन पऱ्यो र ठिक छ, अब बिजु भाइले भन्नु पऱ्यो अरू कुरा चाहिँ।
भिडियो हामीले दुश्मन हेरेपछि सेकेन्ड टाइम हामीले वर्क गरिरहेको छु दाइसँग। दाइले जब यो सङ ल्यायो, दाइ अब यसपालि दुश्मन हेरेको हेरे भन्दा पनि हामीले एक राम्रो म्युजिक भिडियो दिनुपर्छ भनेर लगभग लगभग हामीले एक महिना जति यसमा वर्क गरेको होला। प्रीमा एक महिना हामीले कुरा गर्दै कसरी बनाउने, के के राख्ने, यसमा कसरी गर्ने भनेर, अनि प्रीमा पनि वर्क गर्यो, एक्सनको पनि अलिअलि होइन प्रीमा वर्क गर्दै, अनि यस्तो थियो कि दिमागमा कि वान अफ the best एक भिडियो आओस्। अनि दाइको औरा, दाइको औरा जो छ, लाइक भन्छ नि एनर्जी जो छ, मलाई यसपालि डिफ्रेन्ट टाइपको दिनु मन थियो कि लाइक दाइ आफूमै एक भनौँ न एनर्जेटिक पावर एन्ड त्यो एक औरै नै डिफ्रेन्ट खालको छ। त्यही भएर मैले यसपालि दाइलाई धेरै एक्सन दिएको छैन, जस्ट उहाँको औरा, उहाँको स्टाइल प्रेजेन्ट गरेको छ। अनि होप दुश्मन हेरेको भन्दा पनि हिट होस् भिडियो। त्यही लेभलको हामीले सोचेको छौँ, बनाएको छौँ। अब त्यही हो, दर्शकको हातमा छ।
दुर्गेशजीको लागि एकपछि अर्को प्रोजेक्ट निकै च्यालेन्जिङ बनिरहेको छ। दुश्मन हेरेको हेरेले त्यो खालको रेकर्ड बनाइसकेपछि त्यसपछि आएका गीतहरूलाई पनि तपाईँले उत्तिकै मिहिनेत गर्नुपर्ने त्यो देखिन्छ र यो पटक त्यो मिहिनेत पनि देखिन्छ। यो गीतबाट कस्तो आशा लिनु भएको छ यहाँले?
अब सकेसम्म हामीले दुःख गरेको हो, 5 डेज सुटिङ गऱ्यौँ हामीले होइन, झन्डै अब लगानी पनि राम्रै लगानी भएर गरेका छौँ हामीले, केही कुरामा पनि कम्प्रोमाइज गरेका छैनौँ होइन। अब जस्तो अडियो पार्टमा पनि अब भ्योमा भाइ अहिलेको लेटेस्ट अहिले जल्दो बल्दो ऱ्यापर नै हो, अनि त्यो भएको हुनाले भाइसँग पनि काम गर्न एउटा चाहिँ अवसर मिल्यो। अनि त्यसै गरी लेजेन्ड आदरणीय दाई राजपाल राई दाई होइन, उहाँले पनि हाम्रो गीतलाई चाहिँ सपोर्ट गरिदिनु भयो, दाइले ल गर्छु भन्नुभयो होइन। त्यसपछि हाम्रो चाहिँ भोइस अफको हाम्रो चाहिँ वर्षा इटानी हुनुहुन्थ्यो, उहाँले पनि हामीलाई सपोर्ट गर्नुभयो। अब सबै कुरा अब एरेन्जमेन्टमा चाहिँ हाम्रो श्यामस्वरूप रसैलीले चाहिँ गर्नुभएको छ। यो अडियोको पार्टमा भनेपछि अब लिरिक्स म्युजिक मेरो आफ्नै रहेको छ र भिडियो बनाउँदाखेरि चाहिँ अब बिजु भाइ, अब पेमा अङ्कल, हामी सबैजना मिलेर चाहिँ एक पहिलाको भन्दा पनि दुश्मन हेरे भन्दा पनि 2 स्टेप माथि चाहिँ बनाउनुपर्छ है भन्ने हामीले चाहिँ एउटा जुन लक्ष्य थियो त्यो चाहिँ गरेका छौँ। अब पुरा अब हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ दर्शक साथीहरूले अडियन्सले हेरेपछि थाहा हुने कुरा हो।
अडियन्सले।
भियोमा कस्तो रह्यो अनुभव दुर्गेशजीसँगको सहकार्य?
फर्स्ट अफ अल एकदमै रमाइलो भयो। दाइले मलाई अप्रोच गर्नुभयो, दाइले पहिल्यैबाट जस मलाई सुनिराख्नु भएको रहेछ, अनि त्यसको लागि thank you so much दाइ। अनि दाइलाई मेरो कामहरू राम्रो लाग्दो रहेछ, अनि दाइले चाहिँ अप्रोच गर्नुभएको थियो, अनि मलाई एकदम खुसी लाग्यो। दाइले गीत सुनाउँदा बित्तिकै फर्स्टमै मैले होइन दाइ यो चाहिँ अलिकति रमाइलो गीत छ, जस ठिक छ, राम्रो हुनसक्छ भनेर, अनि म एकदमै ग्रेटफुल छु दाइले मलाई सम्झिनु भयो एन्ड रेस्पेक्ट गरेर एउटा अनि कोल्याब गर्नुको लागि मलाई अप्रोच गर्नुभयो। अनि एकदमै डिफ्रेन्ट खालको भाइब थियो दाइसँग होइन काम गर्दाखेरि। दाइको एनर्जी, दाइको सबै कुराहरू, थट प्रोसेसदेखि लिएर एभ्रिथिङ अलिकति डिफ्रेन्ट छ हामीले काम गर्ने भन्दा होइन। सो दाइको मलाई मेन भनेको दाइको क्यारेक्टर मनपर्छ, दाइले चाहिँ जसरी हुन्छ हामीले अडियन्सलाई खुसी बनाउने, अडियन्सलाई नचाउने होइन, रमाउने खालको प्रोजेक्टहरू हामीले दिनुपर्छ भनेर दाइले लागि पऱ्यो आफ्नो ठाउँबाट गर्नुभएको छ। म पनि यसको पार्ट हुन पाउँदा चाहिँ एकदमै धेरै खुसी छु। हिपहप र हाम्रो दुर्गेश दाइको एउटा दुईवटा जनर चाहिँ कोल्याब हुँदाखेरि जस राम्रो प्रोडक्ट बनेर निस्केको छ। होप सबैलाई राम्रो लाग्छ होला।
यो पटक दुर्गेशजीले भनौँ न राजेश पायल राईसँगको पहिला आनन्द कार्की हुनुहुन्थ्यो, अहिले राजेश पायल राईसँग सहकार्य गर्नुभएको छ, त्यो गायनको पाटो रह्यो। त्यसपछि भिडियोमा सुरज सिंह ठकुरी बिरलै देखिनुहुन्छ अरूको भिडियोमा, उहाँलाई कसरी कन्भिन्स गराउनु भयो भिडियो खेल्नका लागि, र इभा गिरी दिमागमा कसरी आयो, इभा गिरीलाई पनि खेलाउनुपर्छ भनेर अलिकति त्यो पनि केही कुरा गरिदिनुहोस् न दर्शकका लागि।
अब राजेश पायललाई त अब लेजेन्ड हुनुभयो होइन, उहाँसँग काम गर्न पाउँदा त हामी आफैले आफूलाई भाग्यमानी ठान्नुपर्छ। जस्तो मलाई चाहिँ हिजोको दिनमा जुन स्ट्रगल गर्ने पिरियडमा फलानासँग काम गर्न पायो हुन्थ्यो, फलानासँग काम गर्न पायो भन्ने हुन्थ्यो नि त, त्यो अहिले चाहिँ मैले उहाँहरूलाई चाहिँ जस मैले रिक्वेस्ट गर्छु, दाइ तपाईँसँग काम गर्न मन थियो, तपाईँ राजी हुनुहुन्छ कि भनेर भनेपछि दाइहरूले अँ हुन्छ ल गरौँ भनेपछि दाइहरूसँग गर्न मन छ। किनकि दाइको भोइसमा, दाइहरूको चाहिँ जुन भोइसमा मलाई पनि नाच्न मन लाग्छ, त्यो भएर उहाँसँग काम गर्न जोडिन मन लाग्छ। अग्रजसँग जोडियो भने पक्कै पनि राम्रो हुन्छ, राम्रो बाटो राम्रो वेमा लानुहुन्छ।
राम्रो हुन्छ,
र सुरज सिंह ठकुरी दाई चाहिँ मलाई मनपर्ने दाई हो, मलाई धेरै कुराहरूमा दाइले पनि सुझाव सल्लाह दिइराख्नुहुन्छ। अनि यो पालि दाइले मैले यतिकै जिस्केर दाइ भिडियोमा खेल्ने हो त भनेर भनेको, खेलौँ भन्नुभयो। दाइ पनि एकदम अलि होइन जङ्गी पारा हुनुहुँदैछ, अनि ओके दाइ पनि भयो। इबासँग चाहिँ कस्तो भने चाहिँ अब अलि त्यस्तै बोल्ड टाइपको लुक्स चाहिएको थियो। अब इभा बहिनीको पनि अब बोल्ड बोल्ड आइरहेको हुन्छ नि त, त्यो भएको हुनाले ल योपालि चाहिँ होइन इबालाई चाहिँ गरौँ भन्ने कुरा भयो, ओके उहाँ पनि राख्यो।
ओभरअल भिडियो हेर्दाखेरि के एकदम बेस्ट बनेको जस्तो लाग्छ तपाईँलाई? आज यो जे सोच्नु भएको थियो आज भिडियो रिलिज भयो, तपाईँ बिजुजी टिमले सोचे अनुसारको भिडियो बनेको छ, अझ त्योभन्दा माथि बनेको छ, कस्तो लाभ पाउनुभयो?
सक्दो मेहनत त गरेकै हो हामीले होइन। अब झन्डै अब तपाईँको 30देखि 35 लाखसम्म चाहिँ हामीले यो गीतमा इन्भेस्ट गरेका छौँ र 5 दिन चाहिँ हामीले सुटिङ गऱ्यौँ। अब हेलीकै कारण अब यहाँ नमिलेर हामी पोखरा गएर होइन, पोखरासम्म गएर हेलीलाई चाहिँ चार्टर गरेर सम्म गऱ्यौँ होइन।
पोखरासम्म गएर
गीतले के के मागिरहेछ हामीले त्यो कुरालाई पनि
कम्प्रोमाइज भएन।
म यसमा एक चिज के थप्नु चाहेँ भने दुर्गेश दाईसँग काम गर्दाखेरि एक लाइक दुईवटा मैले प्रोजेक्ट गरेँ।
कम्प्रोमाइज गरेका छैनौँ।
दाईले एक चिज के हो भनेपछि क्रिएटिभिटीको लागि टाइम दिनुहुन्छ कि, एन्ड जो तिम्रो दिमागमा छ गर कि, फ्रिडम दिनुहुन्छ कि, प्रायः मान्छेले दिँदैन कि। सो दाईलाई पनि थाहा छ, दाई स्ट्रगल गरेर आएको, कसरी गर्ने, के के छ, कसरी यहाँसम्म पुगेको सबै थाहा छ दाईले। त्यो कारणले पनि लाइक मलाई चाहिँ स्पेसली मैले काम गर्दा दुर्गेश दाईसँग एकदम कम्फोर्टेबल फिल गर्छु। एन्ड दाईले त्यो स्पेस दिनुहुन्छ कि लाइक क्रिएटिभिटीको, तँलाई यो ठिक छ, मलाई यो दाई चाहियो चाहियो, यसो होइन कि बजेटको कुरा नै, त्यो सोच्नै हुन्न कि त्यो एकदमै। त्यही भएर लास्ट टाइम पनि दुश्मन हेरेको हेरेमा पनि कतिजना चाहियो यो राख, दाई मलाई यति मान्छे चाहियो, यो कुरा चाहियो राख। स्पेसली पेमा अङ्कलको लागि पनि हामीले सुँगुरको टाउको कहाँ कहाँबाट खोजेर त्यो लाइक गरेको, पेमा अङ्कलले पनि एकदम सपोर्ट गर्नुहुन्छ त्यसमा। लाइक सो दाईको एक छ कि लाइक क्रिएटिभिटीको लागि ठाउँ दिनुहुन्छ कि गर, त्यो एकदमै
डिरेक्टरले खोजेको कुराहरू चाहिँ दिनुपर्छ। जस्तो अब साउथतिर होइन, बलिउड हलिउडतिर मलाई ठुलो ट्रक चाहियो भने चाहिँ ल्याउनु पऱ्यो नि, त्यो कुराले स्टोरीले मागेछ भने दिन सक्नु पऱ्यो। अनि मैले ल होइन
यो थप्नु पर्यो। हामी ट्रकको जो सिन छ त्यसमा एकदमै रिस्की भएको छ, दाईलाई ह्याट सबै गर्छु म त्यसको लागि, किन भनेपछि बिहानको टाइम अनि ट्रकमाथि चढ्नु पर्यो, हामीले बस त्यो लगाएर त्यसको माथि दाईलाई चढायो, त्यसपछि त्यसमा पुरा आइस
बिहानको टाइम थियो।
चाहे सिक थियो
आइस, अनि के भयो भनेपछि माथि कोही छैन, अब दाईलाई के गर्ने, दाई उता चढ्ने कि यताबाट जाने, म यताबाट जान्छु भन्यो। गाडी स्पिडमा जाँदाखेरि दाई झन्न झन्न लडेको हो कि, फेरि पनि दाईले ओके म टेक दिन्छु भनेर त्यो त्यसको लागि एक जिगरा त दुर्गेश दाईसँगै हुन्छ जस्तो लाग्यो।
होइन।
त्यही त दुर्गेस थापाका हरेक गीतहरू भिडियोहरू चाहिँ प्राय बलिउड अझ साउथसँग प्रभावित भयो होइन, अल्लु अर्जुन स्टाइल अझ आफू एउटा स्टाइलिस बन्ने भिडियोहरू नै आइरहेछ भन्ने कुरा पनि छ। प्रभावित चाहिँ खास केले गराउँछ कि दुर्गेस थापा नेपालको अल्लु अर्जुन नै हो?
अब त्यस्तो भन्दा पनि म दुर्गेस थापा नै हो होइन। र किनकि भिडियोले के खोजेर हामीले पनि एक्स्ट्रा गरौँ नि त, उनीहरूले पनि त कहीँबाट खोजेर बनाउने हो होइन। अब जस्तो ट्रकको सिन भयो, सुँगुरको टाउको भयो होइन, जे चाहिन्छ अब डिरेक्टरले जो चाहिन्छ त्यो चाहिँ दिनु पऱ्यो। जस्तो कति हामीले चाहिँ अब गाडीहरू युज गरेका छौँ, महँगो महँगो गाडीहरूलाई युज गरेका छौँ, हेलिकप्टर युज गरेका छौँ। यी कुराहरू चाहिँ अब डिरेक्टरले मागेपछि दिनुपर्छ, अनि पो बल्ल भने जस्तो भिडियो बन्छ। हाम्रो चाहिँ नेपालमा चाहिँ के छ भने 1 लाख दिन्छु अनि एउटाको हातमा पर्छ, त्यसले आधी काटेर त्यसलाई दिन्छ, त्यसलाई गर्दाखेरि जम्मा 50,000 पर्छ, अनि 50,000मा कस्तो भिडियो बनाएर दिन्छ डाइरेक्टर, दिन सक्दैन। त्यो भएको हुनाले यदि काम गर्ने हो भने चाहिँ अब इन्भेस्ट पनि गर्न पर्यो त्यही अनुसारले होइन, त्यही
एक्ज्याक्टली
मेहनत
अनुसारले काम पनि आउँछ, त्यही अनुसारले नाम पनि आउँछ, दाम पनि आउँछ कि हरेक कुरा इन्भेस्ट त गर्नै पर्यो नि त।
के लागिरहेको छ मनमा आज भिडियो रिलिज भइरहँदाखेरि यो गीतले दुश्मन हेरेको हेरेको रेकर्डलाई तोड्ला?
अब दुश्मन हेरेको हेरे बनाइयो, अब दुश्मन नाचेको नाचै बनाउनलाई नाच नाच भाइ नाच हो होइन। अब यस्तो हो, हामीले त बनाउने हो, सबै दर्शकको हातमा हुन्छ यो सबै कुराहरू। दर्शक श्रोताहरूले एकचोटि गएर युट्युबमा गएर हेरेर है त राम्रो लाग्छ भने राम्रो दिनु, भोलि राम्रो छैन भने हामी फेरि सुधार्ने मौका पाउँछौँ।
सुधार्ने मौका,
किनकि एउटा गीत ऊ भयो भन्दैमा हामी फेरि पछि हट्ने होइन कि, हामी फेरि त्यसलाई सुधारेर हामी अर्को गीतलाई चाहिँ कसरी चाहिँ अब बेस्ट दिन सकिन्छ, हामी कि रङ वे गइरहेछौँ कि हामी अब यस्तो जानुपर्छ भनेर फेरि हाम्रो टिमले चाहिँ सल्लाह सुल्लाह दिएर हामी अगाडि बढ्छौँ।
त्यसमा सल्लाह।
दाइ, अब तपाईँहरू दुईजनाको पहिलो सहकार्य छ भ्योमा र तपाईँको होइन, अब फेरि अर्को पटक पनि हामीले दुईजनालाई सँगै सहकार्य गरेको देख्न सक्छौँ कि सक्दैनौँ?
स्योर स्योर पुरा
एकदम एकदम भाइ त यस्तो मलाई लाग्छ कि होइन, अब ऱ्यापरमा म त्यति धेरै ऱ्यापरहरूसँग चाहिँ क्लोज हुन्न, एउटा दुइटा छ भाइहरू होइन। भ्योमा भाइ चाहिँ मेरो आफ्नै भाइ जस्तो लाग्छ। मैले पहिले पनि भाइको यो भोइस छ नि, यो भोइस यत्तिकै सानो सानो म कन्सर्टमा होइन कि ठुल्ठुलो इभेन्टहरूमा चाहिँ गुन्जिने भोइस हो कि एज अ नेपालको चाहिँ भाइले गर्न सक्यो भने चाहिँ धेरै माथि जान्छ भाइ होइन। त्यो भएको हुनाले मैले अब यो गीतमा दिएँ होइन, तर भाइमा आफैमा पनि ट्यालेन्ट छ होइन। त्यो भएको हुनाले मैले भाइलाई दिएको होइन कि भाइमा कला छ, उसमा छ, त्यो भएको हुनाले हामीले दिनुपर्छ, हामीले गर्नुपर्छ मिलेर। भाइले मलाई सपोर्ट गर्ने, मैले भाइलाई सपोर्ट गर्ने हो। एज अ कति आउँछ आउँछ।
हाम्रो आउँछ पछाडि पनि होइन, सहकार्य राम्रो राम्रो आउँछ।
अन्तमा दुर्गेशजी, पेमा चाहिँ आफैमा एउटा तिब्बतन गायक, उहाँ गायकलाई तपाईँले एकदम राम्रो कलाकार बनाउनु भयो, कारण के उहाँमा गायक हुने क्षमता भन्दा नि कलाकार हुने क्षमता बढी देख्नुभयो कि?
उहाँ त अब नाताले मेरो ससुराजी पर्नुहुन्छ होइन, हामी ज्वाइँ ससुरा हो। उहाँले केही कुरालाई पनि अब एज अ टिबेटन सिङ्गर भए पनि उहाँ चाहिँ फेरि केही कुरामा पनि पछि हट्नुहुन्न कि यो गर्नुहुन्छ भनेपछि गर्छु भन्छ। उहाँको पनि एउटा चाहिँ जुन किसिमको जोस छ, त्यो जोस चाहिँ हाम्रो कम्युनिटी, हाम्रो चाहिँ ग्रुपसँग, हाम्रो युनिटसँग मिल्छ। त्यो भएको हुनाले नै हामी सँगै काम गरेर आउँछौँ।
एउटा सानो क्वेसन पेमा सरलाई, दुर्गेस थापासँग चाहिँ दुश्मन हेरेको हेरेदेखि आजको यो गीतसँग सम्म चाहिँ काम गर्दाखेरि चाहिँ थोरै एक्सपिरियन्स कस्तो रह्यो तपाईँकोबाट पनि सुनौँ न।
फर्स्ट अफ अल सबैसँग दाजुभाइ दिदीबहिनी सबैले चाहिँ होइन नमस्कार भन्न चाहन्छु। अब उहाँसँग अब त्यो दुश्मन हेरेको हेरे भन्दा पनि अगाडिदेखि हामीले चाहिँ सबै काम गरेको छौँ, धेरै म्युजिक भिडियोहरू सँगै गरेको छौँ। उहाँसँग काम गर्दाखेरि अब सबभन्दा अगाडि एकदम ट्यालेन्टेड, एकदम क्रिएटिभ होइन। उहाँसँग काम गर्दाखेरि उहाँको जुन उहाँसँग काम गर्ने मान्छेले उहाँकै जोस चाहिँ आउँदो रहेछ, एकदम खुसी लाग्ने। सँगै काम गर्दाखेरि धेरै सिक्ने कुरा पनि पाउने, फेरि एकदम इन्जोयमेन्ट हुने रहेछ। त्यसैले मैले चाहिँ अब
लत लाग्यो क्या हो त्यो म्युजिक भिडियोतिर?
हो त्यस्तै त्यो एडिक्सन लाग्यो जस्तै होइन, एकदम रमाइलो हुँदो रहेछ। अब नयाँ चिज सिक्न पाउने, उहाँको सँगै काम गर्दाखेरि एकदम एनर्जी आउने, हरेक चिजमा चाहिँ सिक्न पाउने कुराहरू छ।
एनर्जी
अब एज अ सिनियर भएको हिसाबले पनि दुर्गेस थापाले चाहिँ भ्योमालाई केही कुरा सजेस्ट गर्नु पर्यो भने चाहिँ के कुरा गर्नुहुन्छ?
जस्तो दाइ
उहाँ ग्रो हुँदै हुनुहुन्छ होइन, अब बिस्तारै स्टार हुने भइसक्नु भएको छ भनौँ होइन, क्रममै हुनुहुन्छ, थोरै सजेसन दिनु न भ्योमालाई सुनौँ।
अब नम्बरी सुनलाई खासी लाउनु पर्दैन भने जस्तो होइन, खासै भाइलाई त्यस्तो देख्दैन उसको डिसिप्लिन होइन। अब केही पनि खाँदैन होइन, एउटा ऱ्यापर भएर अब आफूभन्दा ठुलो अग्रज दाईहरूलाई यति सम्मान गर्छ, उसको चाहिँ त्यो हम्बलनेस चाहिँ सायद कमै भेटिन्छ कि, कमै ऱ्यापरमा भेटिन्छ र त्यो चाहिँ एकदम राम्रो लाग्छ। र सुधार्नु पर्ने त खासै केही पनि छ देख्दैन मैले, ऊ आफै लेख्छ, आफै गाउँछ, हरेक कुरामा पर्फेक्ट छ, त्यही भएर त हामीसँग जोडिरहेको छ। उसले मेरो गीतको ऱ्यापहरू पनि सबै ऊ आफै लेखा हो, मैले लेखा होइन।
अन्तमा दाइ अब दर्शकलाई के भन्नुहुन्छ, गीत आज रिलिज भएको छ, के भनिदिनुहोस् न एउटा सम्बोधन।
दर्शकलाई त त्यही हामीले अब यति मेहनत गरेर भिडियो बनाएका छौँ। अब दुर्गेस थापा युट्युब च्यानलमा आइसकेको छ, सबैजनाले हेरेर कस्तो लाग्छ
प्रतिक्रिया।
दाइ जस्तो कि तपाईँको एकजना पछि दुईजना त्यस्तो नयाँ
प्रतिक्रिया दिनु होला।
एनर्जी दिइरहनु भएको
आर्टिस्टहरूसँग सहकार्य भइरहेको हुँदैन, नयाँ नयाँ लिइरहनुहुन्छ, खास कारण के हो?
नयाँ नयाँलाई चान्स दिनु पऱ्यो नि।
होइन, नयाँ भनेर आर्टिस्ट त जे होस्, अब जस्तै अघिल्लो पटक के अरे आनन्द कार्की हुनुहुन्थ्यो, अहिले राजेश पायल हुनुहुन्थ्यो, यसैले आर्टिस्ट त आर्टिस्ट होइन।
उहाँलाई त अग्रजसँग मलाई काम गर्न मन लागेर भोलि म एम बराल दाईसँग काम गर्छु होला होइन।
कतिले भन्छन् कि दुर्गेशको एकताल काम गरेपछि सहकार्य टिकेन होला, त्यो भएर चाहिँ अर्कोसँग गरे होला भन्ने, यसलाई खुल्ला पार्दैन।
अब टिक्ने र नटिक्ने कुरा चाहिँ उहाँहरूलाई सोधेपछि थाहा हुन्छ होइन। मलाई चाहिँ के गर्नुहुन्छ नि, डिफ्रेन्ट मान्छेसँग काम गर्न मन लाग्छ। डिफ्रेन्ट मान्छेसँग काम गऱ्यो भने डिफ्रेन्ट किसिमको स्वाद आउँछ।
जस्तै दुर्गेशजी अब भनौँ न धेरैजनासँग काम गरिराख्दाखेरि अब तपाईँ आफैमा पनि व्यस्त गायक हुनुहुन्छ, राम्रो गाइराख्नु भएको छ, इन्डस्ट्रीलाई एउटा नेक्स्ट लेभल लिएर जानु भइसकेको छ होइन। भनिराख्दाखेरि इभा गिरी जस्तो व्यक्ति जो इन्फ्लुएन्सर भएर उहाँहरू आइराख्नु भएको छ, उहाँहरूसँग काम गर्दा कतिको सहज, सेटमा कस्तो रह्यो, कतिको गाह्रो रहेछ, के छ होइन? अब किनभने त्यहाँ स्टारडमहरू नै हेर्दा सुरज दाईहरू हुनुहुन्छ, इभा गिरीहरू हुनुहुन्छ होइन, त्यो गरिराख्दाखेरि त्यो अलिकति त्यो माहौल भनिदिनु, अलिकति हामीले के सुन्यो भने अलिकति गाह्रो नै भइरहेको थियो, त्यो अलिकति ट्यान्ट्रम अफ हुन्छ नि आर्टिस्टको एउटा अलिकति ट्यान्ट्रम भन्ने सुनियो, के हो यो अलिकति भनिदिनु
अब यो विषयमा चाहिँ म त एज अ आर्टिस्ट रूपमा काम गरेको छु, डिरेक्टरलाई कतिको गाह्रो भयो उहाँले भन्नु,
एकचोटि डिरेक्टर साहब प्लिज यो अलिकति।
होइन, गाह्रो भन्दा पनि यो ह्युज प्रोजेक्ट छ, हामीले कसरी लिनुपर्छ भनेपछि सानोतिनो प्रोजेक्ट होइन। सेटमा कमसेकम 200 मान्छे जति थिए, प्रब्लम हुन्छ, कुन सेटमा प्रब्लम हुँदैन, लेकिन एट the and हामीले राम्रो काम गरेको छ। अब मैले के भन्छु भनेपछि त्यो सबै कुरा बिर्सेर हाम्रो युट्युबमा गाना आइसकेको छ, माया गरिदिनु होला, राम्रो लाग्छ कमेन्ट गरिदिनु होला, के सजेसन दिनु होला।
अगाडि बढाउँ।
दुर्गेस थापा युट्युब च्यानलमा हाम्रो दुश्मन हेरेको हेरेको भन्दा राम्रो म्युजिक भिडियो आइसकेको छ।
अझै आइसकेको छ।
नाच भाइ नाच।
नाच।
हस्, thank you.
होइन, एक लाइन गाइदिनु नयाँ गाना। जान्छ।
अब।